अब चाहिँ नौ पनि गएको छ मेरो, यो यहाँ पनि रहेछ, यहाँ दामी रहेछ।
त्यही हो त, त्यही हो।
ल फ्यापुलो सेवा र सेवानी खामरी म ट्रान्सडीले मेजर जोजो लाक्पा छाजोलो सबैजनालाई मेरो कोसेली च्यानलमा तपाईँलाई स्वागत छ। Welcome back to my YouTube channel. बेला बेला भिडियो लगाए हुन्छ होइन, त्यति साह्रो डेली भिडियो लाउनु भ्याउँदैन, त्यसले गर्दाखेरि चाहिँ बेला बेला भिडियो लाउनु पाउँछ। र अब अनि अब यसो एउटा जिन्दगीको रिमेम्बर्स मात्रै हो, एउटा जिन्दगीको सम्झना मात्रै हो है। अनि अब युट्युबबाट पैसा आउनै पर्छ भन्ने पनि छैन, छनु त चाहिँ घाँसमा जानु आँटेको, फेरि पानी सुरु भयो, अब फेरि भिजाउने रहेछ है। तर हल्का फुल्का आउँदैछ पानी चाहिँ, तर अब यतिकोमा त ल्याउनै पर्छ होइन। अब चाहिँ म घाँसतिर लागेको, मेरो काम पनि पेन्डिङ रहेको रहेकै छ, सिमेन्ट नभएर है, सिमेन्ट ल्याउनै पाएको छैन। त्यसले गर्दा चाहिँ अब म नाम्लो डोरी टिपेर घाँसमा जाने, हँस्य नाम्लो डोरी। अब चाहिँ लागेको, आज पनि पानी आउला जस्तो छ है। यहाँनिर चाहिँ पहिरो गएर चाहिँ प्लास्टिकले छोपिरहेको छु, कहिले सिमेन्ट आउँछ त्यहाँबाट चाहिँ म फेरि काम गर्नुपर्ने छ। भारी पनि पुर्याइसक्यो होला, म चाहिँ भर्खर जाँदैछु है। हो हल्ले घाँसमा मात्रै आइपुगेको थिएँ, पानी आइगयो। यहाँ घाँस भएर काट्नु चाहिँ आँटेको थिएन। अब यो प्लास्टिक कोर्छु होइन, त्यहाँबाट चाहिँ घाँस काट्छु। आइगयो बोबाट पानी दनन फेरि है। बिहान चाहिँ यही दुःख छ, पानी आयो भने चाहिँ घाँस काट्नु एकदमै दिक भइहाल्छ होइन। अब काट्नै पर्छ, के गर्नु। बिहान बिहान यो पानी आएको छ, यो पानी आएको छ, घाँस काट्नलाई डिस्टर्बै भएको छ। हङकङ आइडीले, हङकङ आइडीले बिर्सेको छैन है तिम्रो सोल्टीले। बिहानभरि पानी आएर घाँस काट्नु पनि दिएन है। अन्त अँधेरो अँधेरो छ है, के गर्न, पानीमा घाँस काट्नु जाउँ भन्यो भने पानीले भिजिहाल्छ हो, घाँस काट्नै सक्दैन, बोक्नै सक्दैन होइन। अब त्योभन्दा चाहिँ बरु एउटा यसो एउटा दोहोरी गीत गाउने है। भात खानु कति बेला, काम गर्नु कहिले, भात खानु कति बेला, काम गर्नु कहिले, पानी ओग्री घाँस काट्न जानु पर्छ पहिले, घाँसै काट्ने खोली दोबाना, हाँस्दै खेल्दै गयो जोबना, हाँस्दै खेल्दै गयो जोबना। अनि फेरि पानी आउनु आँट्यो है, घाम चाहिँ अलिअलि चर्को चर्को लागेको छ। म चाहिँ तल बारीमा फाँडेर पनि आएको है। अस्ति मैले लगाएको टाँड पनि एकदमै काँक्रा फल्ला फल्ला जस्तो चाहिँ गर्दैछ। खोइ यो त गएको होला अब त है, अर्को नयाँ रोप्यो भने मात्रै हो। अब चाहिँ म यो झारहरू गोडगाड बनाएर यो बारीहरू सबै सफा गर्नु मन छ। किनभने किन सफा गर्नुपर्छ भनेदेखि चाहिँ नि, अब मेरो चाहिँ नि काम चाहिँ के छ भने नि, अब चाहिँ सब्जी लाउनु पऱ्यो नि त। अन्त दुई चार पैसा यसो एक दुई पैसा त नुन तेल खाने त बनाउनु पऱ्यो हो। त्यसले गर्दाखेरि चाहिँ अब म यो फाँडफुँड गोडगाड बनाएर अनि अब अहिले फेरि सुरु गर्ने, किनभनेदेखि मेरो हलको काम सुरु भएको छैन नि त, अहिले इन्कम्प्लिट भइरहेछ एकदमै हो। अनि सिमेन्ट ल्याउनु पाइएको छैन, त्यसले गर्दाखेरि चाहिँ अन्त अब त्यत्तिकै रहिरहेको छ। यो कम्प्लिट गर्नु पाएको भए चाहिँ म माटो लगाएर पुरा कम्प्लिट गर्ने थिएँ, त्यसलाई त्यत्तिकै राख्दा पनि हुने थियो, केही थिएन एक दुई चार महिना। अब यसलाई छोडिदिएको छु होइन। अब ढुङ्गामा चाहिँ खोज्दैछु, आज म ढुङ्गा खोज्नु गइनँ। अब चाहिँ यो झारहरू चाहिँ गोड्नै पर्नेछ। छेउछाउमा एकदम जङ्गल राख्नु मन लाग्दैन मलाई चाहिँ, गोडगाड बनाएर चिटिक्क बनाउँछु र अब एक दुई दिनमा फेरि सब्जीहरू लाउने क्रम जारी हुन्छ है हो। अब एकछिन गाउँ घुमेर आउँछु, ऊ परतिर जान्छु होइन, गाउँ घुमेर आउने होइन। यहाँ पनि मजाले आली बाँधेको छ अपेक्षाको आमाले। अब भोलि पर्सि त खोलिदिनै पऱ्यो नि गाडीले, गाडी कुद्छौँ पो। अहिले चाहिँ उग्रे, अघि दिन पनि पानी आयो, दिउँसो पनि पानी आयो।
अहिले चाहिँ उग्रियो, एकछिन अथिङसँग जिस्किनु जान्छु हो। मेरो ढुङ्गाले पनि नपुग्ने रहेछ नि, ढुङ्गा ल्याउनु पर्ने। बेलुका भएपछि चाहिँ घाम लाग्यो है हो। अन्त बिहानभरि चाहिँ पानी आयो, घाँस काट्नु दिँदैन होइन। बेलुका 4 बजेपछि चाहिँ अब घाम लाग्यो। अन्त जब मान्छे बासमा सुत्ने हुन्छ, सुत्ने बेला हुन्छ, काम सकेर छुट्टी हुने बेलामा चाहिँ घाम लाग्छ। अब बिहान चाहिँ घाम लाग्नु थियो भने चाहिँ बिहानको काम गरेर चाहिँ दिउँसोको ड्युटी हुन्थ्यो। अनि बिहानको ड्युटी चाहिँ दिउँसो गर्नु पर्दाखेरि चाहिँ केही काम चल्दैन, फत्ते हुँदैन है। अन्त दिनभरि घाँस काट्दै ठिकै हुन्छ, गलेर फ्यात्तै हुन्छ। जेठा बाउमा आइपुग्यो लु। जेठा बाउ बेलुकाको
साथी पर्दैन,
घुमी घुमाइ
साथी पर्दैन।
कस्तो साथी?
उयो समात्नु
ए समात्ने साथीलाई त पैसा दिइहाल्नु पऱ्यो नि त नि।
पैसा पर्दैन, फोकटै
अहिले भएकै छैन। ल त्यसो भए जेठा बाउ र मेरो चाहिँ गफ हुँदैछ अहिले धमाधम। हामी चाहिँ
घाममा बसी बसाइ सक्दैन, पोलेर के गर्नु, गफ गऱ्यो बस्यो।
पोलेर ऊ बम झार्छ क्या हवाईजहाजले जेठा बाउ गरममा बम झाऱ्यो भने चाहिँ कुदाएर बोकेर ल्याएर चाहिँ घरमा राखिहाल्नुपर्छ।
झार्छ, कुदिरहेको छ। देख्दै कुद्दैछ कुद्दैछ।
देख्दैन नि, अब कुहिरोभित्र पर्छ।
यस्तो खाली जग्गा देख्छ देख्छ।
हामी जेठा बाबु र म चाहिँ गफ गर्दैछु गुम्बाको तल्लो तलामा हो। अन्त बेलुकाको रेस्ट अब चाहिँ हाम्रो काम छैन, बेलुका रेस्ट अब यस्तै छ।
पारी रमितहरू गाडीको
गाडी रमी धेरै बस्यो हो, बतासे, डब्लिङ, रम्बी हो।
बतासे डब्लिङ रम्बी
त्यो चाहिँ गीत खोला, त्यहाँदेखि उँधो आएको चाहिँ फेरि उँधो आएको चाहिँ घिस खोला।
हिस्कोला
बर्खामा खोलामा पस्यो भने चाहिँ के होला?
उतै रेल रेल
खोलामा पस्यो भने चाहिँ के होला त? खतम होला।
खतम होला, माछा मार्दै कुद्दै
बतासे, बतासे त्यो सोरेक्सा, रेवन, डब्लिङ हो।
बतास डब्लिङ
त्यहाँबाट यता उँधो आएको उतापट्टि ब्यङ, उता सामसिङ, टुकोङ,
ब्यङ बुधबारी सामसिङ टुकङ माथि बक्खिम उम्बा डाँडा सबै
बक्खिम, रम्बी। जेठा र म भएर खाइदिउँ फम्बी।
खम्बी